एकदमै कोही कोही मान्छेहरू छ नि, स्पेसल बन्न खोज्छन् कि म त एकदम फरक हो, म त एकदम युनिक हो भन्ने कोसिस गर्छन्। त्यस्तो फरक मान्छेहरू जहिले पनि एक्लो हुन्छ। Hello guys, good morning. चिया खानुभयो त सबैजनाले? ल, अब यो बिहानै बिहान म त हिँडेँ आफ्नो करेसाबारीमा बोडी टिप्न। हेर्नुहोस् त कति ठुलो ठुलो, कति राम्रो, कति चाहिँ नि रहर लाग्दो भएको यो टिप्न पनि कति मजा आएको छ मलाई। दिनकै यति नै निस्किन्छ। अनि त्यसपछि एक दिन काम गर्नेलाई दिन्छु, एक दिन आफू खान्छु, एक दिन छिमेकीलाई बाँड्छु। त्यसरी नै बितिरहेछ मेरो दिनहरू। यहाँ हेर्नुहोस् लौका, यो चाहिँ अब फुल्दैछ, फली पनि रहेछ, फर्सीको मुन्टाहरू पनि खाँदैछु। आज हामी यो तरकारी बारीमा म यसो टिप्दै गर्दा साथीहरूसँग अलिकति मलाई कुरा गर्न के मन लाग्यो भने, हामी कसरी खुसी हुन सक्छौँ र खुसी हुन किन जरुरी छ भन्ने टपिकमा कुरा गरौँ। र अर्को भिडियो चाहिँ म how to save money from the early age of life भन्ने टपिक लिएर आउँछु कि जस्तो सानो 10-12 वर्षको एजबाटै, 10-12 वर्षको उमेरबाटै पैसा चाहिँ कसरी चाहिँ जोगाउन सकिन्छ। यस्तो हुन्छ कि एकैचोटि अब सबैको समस्या पैसा हो नि, पैसा कसरी कमाउने, पैसा कसरी जम्मा गर्ने, आफ्नो इच्छा आकाङ्क्षाहरू कसरी पुरा गर्ने भन्ने नै सबैभन्दा ठुलो विषय छ आजकलको। झन् न्यू जेनेरेसनहरूलाई त कमाउने, घुम्ने पनि हरेक चिजहरू छिटो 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 पुरा गर्नुपर्ने हुन्छ होइन। तर अब हाम्रो आमा बाउको पालामा त्यस्तो थिएन, बिस्तारै स्लो चल्थ्यो र हाम्रो जेनेरेसनमा चाहिँ नि ब्यालेन्स थियो भन्छु म, दुइटै हामी कमाउँथ्यौँ पनि रमाउँथ्यौँ पनि। तर अहिलेको एजमा एकदमै छिटो छिटो सबै चिज इन्फ्लुएन्स, किनभने यो सोसल मिडिया चाहिँ एकदमै धेरै इन्फ्लुएन्स भइरहेको छ र त्यसलाई सानो एजबाट यस्तो हुन्छ, एकैचोटि 40 वर्षमा 30 वर्षमा गएर म धनी हुन्छु, म कमाउँछु, म यो खतरा इन्भेस्ट गर्छु भन्ने त्यस्तो केही पनि हुँदैन होइन। सो हेबिट चाहिँ 10 वर्ष 12 वर्षबाटै त्यो हेबिट, सेभिङको हेबिट राख्यो भने चाहिँ त्यो पैसा कम्पाइल हुँदै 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 गएर चाहिँ बढ्दै जान्छ। र 10 वर्षको उमेरमा कहाँबाट ल्याउने मैले पैसा भन्नुहुन्छ भने त्यहाँ धेरै उपायहरू छन्, धेरै कुराहरू छन्, त्यो कहाँ कसरी चाहिँ बचत गर्न सकिन्छ 10 वर्षको उमेरबाटै भन्ने कुराहरू चाहिँ म नेक्स्ट भिडियोमा कुरा गर्छु होइन। अब this is my dream life. मलाई यस्तो प्लान्टहरूसँग खेल्ने, प्लान्टहरू उमार्ने, माटोसँग खेल्ने यस्तो ड्रिम थियो। रिल्याक्स लाइफ, चट्ट बिहान उठ्यो होइन, उठेर त्यसपछि आफ्नो हरियाली बारीतिर गयो, के के फुटिरहेछ, के के फलिरहेछ हेऱ्यो, ताजा ताजा टिप्यो, अनि त्यसपछि आएर खाना पकायो आफ्नो हातले होइन। अनि त्यसपछि खायो स्वस्थ, अनि टेक केयर हेल्थहरू सबै हुन्छ, खुसी हुन्छ, परिवारको मान्छेहरूलाई पनि सपोर्ट हुन्छ। यी सबै कुराहरू गर्न पाउँदाखेरि I feel so blessed. मलाई यस्तो लाग्छ कि म जस्तो लक्की मान्छे यो संसारमा कोही पनि छैन, म जस्तो खुसी मान्छे यो संसारमा कोही पनि छैन। म यति खुसी छु, यति खुसी छु, म यति धन्यवाद दिन्छु सारा युनिभर्स, सारा चाहिँ नि रिलेसन, सबै रिलेटिभ्सहरूलाई, सबै साथीभाइ सबैलाई कि I am so much happy because of you, because of this beautiful life होइन। म बहुत धेरै खुसी छु। र यो हुनको पछि, हुनको कारण के छ भने पोजिटिभ विचार। अब पोजिटिभ सोच्नुपर्छ जहिले पनि। हामीले जे कुरालाई चेज गर्छौँ लाइफमा त्यही चिज हामीले प्राप्त गर्छौँ। हामी नेगेटिभ कुरालाई चेज गर्छौँ भने नेगेटिभ पाउँछौँ। हामी जे अब मान्छेको भनौँ 10वटा गुण नराम्रो छ भने एउटा राम्रो छ भने त्यसलाई लिएर चाहिँ अगाडि बढ्यो भने जहिले पनि राम्रो राम्रो मान्छेको सङ्गत हुन्छ। लाइक that natural. अब यो नेचरहरू पनि हेर्नुहोस् न, अब मैले यो बोडीमा केही पनि त्यस्तो मल हालेको छैन, यतिकै लगाइदिएको, न थाँक्रा हाल्न भ्याएको छु न केही गरेको छु। यो प्रकृतिले मलाई यति भरिपूर्ण दिएको छ कि त्यही भएर यति राम्ररी फल दिएको छ कि त्यो बोडी पनि। अनि यो सबै देख्दाखेरि अचम्म लाग्छ कि म कति ब्लेस्ड छु, म कति खुसी छु कि यो सबै यो चौलाइको साग हो, मैले धेरैपल्ट बनाइसकेँ। अनि यो चाहिँ मैले दाना ल्याएर सरर छरिदिएको थिएँ। अब अर्को वर्षदेखि सायद यो आफै यहाँ फल्छ होला। यो मिठो हुन्छ यो साग पनि। अनि त्यसपछि फर्सीको मुन्टा, अनि यो यिनीहरू यस्तो गर्मीको बेलामा पनि यति राम्रो भएको छ यो है। अब अचम्म लाग्छ, पानी हालेपछि हुँदो रहेछ त गर्मीमा पनि। अब ठिक छ, रिफ्रेसमेन्टको लागि अलिकति चिसो ठाउँमा जानु, अलिकति कामको ब्रेक लिनु। अब चियाको कुरा गरेँ मैले, तर म चाहिँ बिहान बिहान चिया खाँदिनँ। म चाहिँ बिहान बिहान बेलको जुस खान्छु, घरमै बेल लिएर। अनि छैन भने बोट लगाउनुहोस् ठाउँ छ भने, छैन भने कतैबाट किन्नुहोस् होइन। बेलको सर्बत चाहिँ नि गर्मीको लागि साह्रै राम्रो। अनि त्यो चाहिँ बेल चाहिँ नि मैले के गर्छु घरमा, मैले त होइन, मेरो हस्बेन्डले के गर्नुहुन्छ कि त्यसलाई चाहिँ नि फोडेर त्यसको गुदीहरू निकालेर बेसरी म्यास गर्ने मजाले, अनि गुलियो हुन्छ, चिनी एक्स्ट्रा हाल्न पर्दैन। अब कसै कसैले त काजु, किसमिस, बदाम त्यसमा दुध हालेर त्यसरी पनि खाने गर्छ, त्यो चाहिँ अलिकति हेभी हुन्छ होइन। सो म चाहिँ पानीमा मात्रै म्यास गरेर त्यसरी खान्छु। यस्तो मिठो हुन्छ, यति हेल्दी हुन्छ, पेट पनि सफा। बिहानको त्यो चाहिँ नि हाम्रो हाइड्रेसन डिहाइड्रेसन पनि हुँदैन त्यति पिएपछि होइन दिनभरि। त्यसपछि आजकल त अब गर्मीमा बिहानै 6 बजे दही जमाइदियो भने 10:30 बजे मैले फेरि फ्रिजमा राखिदिन्छु, किनकि 6 बजे जमाएको 7, 8, 9, 10, 11, 5 घन्टा पनि हुन नपाउँदै दही जमिसक्छ। हो त्यस्तो दही चाहिँ एक राते पनि होइन, एक रातेमा पनि गर्मीमा त अमिलो भइसक्छ। अनि म त्यो अमिलो दही चाहिँ खाँदिनँ। अनि त्यसपछि बिहान जमाएर डेली बिहान 6 बजे दही जमाउने, 10-11 बजे के अरे पाक्छ भन्न आयो, जमिसक्छ के। अनि त्यसपछि त्यो खान्छौँ। अनि त्यसपछि बिहान अब मकै उसिनेर खाने हो कि रोटी खाने हो कि त्यसको नास्ता अब फ्रुट्सहरू, मेवाहरू, केरा यताउता तिनीहरू खायो। अनि त्यसपछि बल्ल अनि खानापिनाको सुरु गर्छु होइन। त्यो पतेना पनि ल्याएर म के गर्छु, डिटक्स वाटर बनाउँछु क्या, एउटा अलिकति काँक्रो, अलिकति यो पतेना, अलिकति अङ्गुर, के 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 हालेर। मेरो त्यो युट्युबको सर्ट्सहरूमा पनि हेर्नु डिटक्स वाटरहरू। यी गाजर उखाल्दै हुनुहुन्छ कि उहाँले चाहिँ, गाजर साह्रो भएर पुरानो भइसक्यो। अब मिठो त मिठो छ, तर मलाई त्यो पहिला लगाउने आइडिया भएन, एकदम धेरै बाक्लो भएछ। अनि त्यसपछि धेरै ऊ हुन पाएन। अब अर्को पालिदेखि चाहिँ अलिक सिकेर गर्नु पऱ्यो। अनि घिरम्लाहरू पनि भइरहेछ, घिरम्लाको अहिले चाहिँ झाङ सिमीहरू, करेला पनि टिप्दैछु। हेर्नु न यो काँक्रो, काँक्रो चाहिँ मैले पहिलो पटक लगाएको हो, मलाई थाहा छैन। अब यो फुल मात्रै फुलेको फुलै छ, काँक्रोको फुल मात्रै फुलेको फुलै छ। अनि अब कहिले फल्छ थाहा छैन। यो दिदीले लगाइदिएको हो। अब यो दिदीले भन्दै थियो फल्न त फल्छ, फल्छ, अहिले पानी हाल्दै गर भने। यो फुल पनि हेर्नु न, जेठ महिनामा यो फुल यसरी फुलेको देख्दा म तिन छक परेछु। हुँदो रहेछ त आखिर गरेपछि नि। अनि पहिला पहिला अब यस्तो फुल फुल्यो कि मलाई थाहा छैन। अब सिमीहरू पनि मरिसक्थ्यो, सबै हुन्थ्यो कि। यो दिदी चाहिँ घाँस काट्न आएको छिन्, यिनको चाहिँ नि गाई भैँसी छ। अब कहिलेकाहीँ चाहियो भने गाईको दुधहरू पनि यिनीहरूसँग लिन्छु मैले। यहाँ नजिकै सजिलो छ काम गर्ने मान्छे पाउन चाहिँ। घाँसहरू काट्नुहुन्छ। म यहाँ फर्सीको मुन्टा पनि टिप्दैछु। यति मिठो, यति मिठो फर्सीको मुन्टा त म अरू मौसममा पाए पनि खाने मान्छे, झन् यो सिजनमा त झन् चाहिन्छ चाहिन्छ है। त्यसपछि यति रमाइलो लाग्छ यहाँ गएपछि, यति थेरेपी हुन्छ, यति थेरेपी हुन्छ कि म चाहिँ नि चट्ट अब मान्छेले राजनीति ठुलो ठुलो, अब अमेरिका र उसको लडाइँको कुराहरू गर्छन् कि के फाइदा त्यो कुरा गरेर? किनभने सबै आफ्नो साथी जस्तो, आफ्नो चाहिँ नि छिमेकी जस्तो, आफ्नो भाषा, आफ्नो चाहिँ नि नेपाल जस्तो। अब विदेश गएपछि विदेशी तालमालमा हुने खोज्ने केटाकेटीहरू पनि देखेको छु कि मैले। हो त्यस्तोहरू एक्लो हुन्छ है लास्टमा, कसैले पनि वास्ता गर्दैन। सो त्यस्तो गर्नु हुँदैन। आफ्नो देश, आफ्नो भाषा, आफ्नो भेष, आफ्नो होइन, आफ्नो चाल चलन त्यो कुराहरू त अँगालेकै राम्रो, त्यो कुराहरू चाहिँ नि लिएर हिँडेकै राम्रो। हेर्नु त मुला, यो मुलाको पहिला बिउ हुनेसम्म मैले छोडिदिएको थिएँ कि, अनि त्यो आफै खसेर अहिले यति धेरै मुला उम्रेछ, आफै उम्रेको छ। अनि यो चाहिँ मैले साथीको घरबाट फुल लिएर आएर लगाएको। यसको चाहिँ चिया खान्छु म, ब्ल्याक टी चाहिँ बनाउँछु। यो खुर्सानी पनि फल्न साह्रै समय लाग्यो। यहाँ धनियाँले पुरै ढाकिदिएको थियो कि बिचरा, यो खुर्सानी बढ्नै पाएको थिएन। अनि पछि मैले त्यो मेरो घरमा काम गर्ने बहिनीलाई भने, यो गोड्दे नानी, गोड्दे, यसले ठुलो हुने पाएन, अहिले गएर बल्ल फल्न लाग्छ, कति खुसी भएको छु। अनि त्यसपछि टिपेर खानु भन्दा पनि मलाई त्यो बेर्नालाई हुर्काउन यति रमाइलो लाग्छ, यति रमाइलो। म त्यो हुर्किसकेर फलिसकेर फुलिसकेकोहरूलाई ध्यान दिने भन्दा पनि अब यहाँ त टिपेको हजुरहरूले देखिराख्नु भएको छ, तर भर्खरै रोपेको, भर्खरै चाहिँ नि हुर्किँदै गरेकोहरूकोतिर ध्यान हुन्छ कि मेरो। अनि हिजो लगाएको, अब आज बिहान बेलुका कन्टिन्यू पानी दिनुपर्छ। अब गोदावरी मैले ट्रान्सप्लान्ट गरिसकेँ, गोदावरीहरू चाहिँ जम्मै सरिसक्यो है। अहिलेदेखि नै झाङ बन्यो भने अनि ठ्याक्क एक दुई महिनापछि त फुल्न थाल्छ, त्यस्तो हुन्छ। अनि त्यसपछि अहिले मैले फुलहरू चाहिँ धेरै खिचेको छैन, फुल चाहिँ कुना कुनामा त्यसरी लगाएको छ। अब मेवा पनि उम्रेछ, मेरो अनार उम्रेछ, अम्बा पनि फल लागिसक्यो। अब शीतल चिनी त फलेको फलै गर्छ, शीतल चिनी कति खानु। अनि त्यसपछि शीतल चिनी एक राउन्ड मार्च अप्रिलतिर खाइसकेको हो, त्यो चाहिँ मेरो घरको छततिरबाट। तर अहिले फेरि यो मेरो बारीमा फेरि अहिले सिजन, यो त कति कति सिजनमा फल्दो रहेछ है। यो दिदीलाई मैले गाजर दिएर पठाएको, ल खाऊ तिमी पनि खाऊ भनेर। मेरो त धेरै छ फ्रिजमा पनि। अनि निकाल्दै अझै निकालेर भ्याइएको छैन, बेलुका फेरि त्यो बहिनी भाँडा माझ्न आयो भने अनि त्यसलाई पनि लिएर आउँछु र खन्न पर्ला बेसरी। अब कहिले 2-4 दिन लेबर लगाउने, कहिले अब यिनी दिदीहरू, कहिले यसो चिसो पानी आइरहेको थियो कि, अनि यहाँबाट चाहिँ मैले मुख धोएँ, त्यसरी गर्छौँ। अनि चट्ट घर आएँ, घर आएपछि यो बेलको सर्बतै हो, मैले बेलको सर्बत बिहान एक ग्लास खाएर गएको थिएँ, अहिले फेरि म त्यो खाइरहेको छु। अनि त्यसपछि यो बहिनी आइसकेको थियो झाडु पोछा भाँडा माझ्न, उसलाई चाहिँ मैले ल यस्तै गर्छौँ हामी, सबै चिज खन्याउँछौँ। अनि त्यसपछि के के छ ताजा ताजै आजै टिप्यो, आजै आजै चाहिँ नि केलाई कुलाई पारेर जे जे खानु छ खायो, अनि त्यसपछि जे जे बाँड्नु छ बाँड्यो, हो त्यस्तै गर्छु म त। अनि यस्तै केलान, त्यसपछि फर्सी मुन्टाहरू केलाएँ, भन्टा चाहिँ एउटा दुइटा फ्रिजमा पनि छ, यसले चटनी बनाउँछु भन्थ्यो, ल लैजा भने मैले। त्यसपछि यो चलाइको र फर्सीको मुन्टो यसरी मिसाएर बनाउँछु आज म, मिठै हुन्छ होला, पहिलोचोटि बनाएको छैन मैले, फर्सीको मुन्टो मात्रै बनाउने गरेको थिएँ सधैँ। योपालि धेरै छिटो कैँडा लाग्न थालेछ क्या, छिटो छिटो यो धेरै लागेछ। मैले अर्को नयाँ लट पनि यसले भन्दै थियो म रोपिदिन्छु, मकै रोपिदिन्छु, त्यसपछि अरू त्यो गिरौला के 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 अरू पनि बिउहरू छ मसँग, म रोपिदिन्छु भन्थेँ, ल त्यो रोप्दै। अब यो चाहिँ पुरानो चाहिँ कैँडा धेरै हुने भयो, फर्सी फर्सी तिमीहरू खाओ, फर्सी अब एक दिन खाएपछि अर्को दिन खासै खानु मन लाग्दैन नि त, फर्सी मुन्टा चाहिँ डेली खाए पनि। अनि त्यस्तो भने मैले। त्यसपछि यसरी भिडियो बनाउँदै रमाइलो गर्दै म चाहिँ यसरी यहाँ बसेर केलाउँदैछौँ हामीहरू। अनि त्यसपछि बल्ल फेरि हस्बेन्ड त अब एक राउन्ड बिहानै काममा गइसक्नुहुन्छ, फेरि बोलाएर अनि चिया सिया यताउता गर्छु, बेला बेला आइराख्नुहुन्छ। अब उहाँको 10 to 5 जब होइन नि त, आफूले चाहेको बेला पनि जतिखेर नि हिँड्न सक्नुहुन्छ बिजनेस भएको कारणले। अनि त्यस्तो छ। ल हेर्नुहोस् बोडी कति फलेको, कति फलेको। योपालि त मैले भिडियो पनि कति बनाएको छु, कति बनाउने भिडियो पनि है। अब मैले बहिनीले भन्थ्यो थाँक्रो लगाउनु पर्छ दिदी भनेर, अनि नाइ थाँक्रा साक्रा केही लगाएको छैन, आफै कस्तो राम्रो भएको यो बोडी, म त अचम्म परेँ। यहाँ यो शीतल चिनी पनि एउटा दुइटा टिपेँ, अनि त्यो छिप्पिसकेको पनि थियो अलिअलि, त्यो चाहिँ त्यो दिदीहरूले लग्यो। अनि यस्तै केलाउँदै बस्दै गफ गर्दै पङ्खामा। अब बाहिर आजभोलि यो भुसुना धेरै आउनु थालेछ, यस्तो आँखामा लाग्छ भुसुना। म त चस्मा लाएर पानी हाल्छु, अब चस्मा लाएन भने फेरि यो भुसुनाको के हो कि यो नयाँ कुरा, म त अचम्म परेँ।
यो आँखामै आउन खोज्ने कि, अन्त टाउकोतिर यताउतातिर गए पनि हुन्छ नि। अनि यो चाहिँ मैले खै एउटा दुइटा बोट के हो भने म त जे पनि लगाएर गाडिदिन्छु कि, जे पनि लगाएर लगाइदिन्छु। अनि गेडागुडी भाटभटेनीबाट ल्याएको गेडागुडी भिजाएको थिएँ, अनि त्यो गेडागुडीको एक मुठी लगाएर यस्तै छर्देको त भटमास पनि उम्रेछ कि भटमास। अनि त्यो भटमासको बोटो त दुइटा यति फैलेर यति ठुलो भएको, अनि त्यो भटमासको पनि हल्का बोडी जस्तो हुन्छ सुरु सुरुमा। अनि कलिलो कलिलो त मैले टिपेर ल्याइदिएको, अब पछि छिप्पेपछि त भटमासै निस्किन्छ होला, पहिलोचोटि हेरेको छु। अनि ओहो साथीहरू, मैले उ पनि लगाएको छु, के अरे त्यो मुङफली के बदाम पनि लगाएको छु। म पछि देखाउँछु है, फलेर त्यसको टिप्ने बेलामा देखाउँछु। अहिले चाहिँ फुल लागेछ, माथि माथि फुल लागेछ, अब तल त्यो हुँदैछ होला, खै कहिले हुन्छ। अब चुकन्दरहरू पनि निकालिरहेको छु, गाजर पनि खाँदैछु। अनि त्यसपछि टमाटर त सक्यो, टमाटर त धेरै खाइयो। अब हेर्नु, मैले तरकारी पनि पकाएकै बोडी अनि अरहरको दाल साह्रै उसलाई मनपर्छ, धेरै दिन मसुरो बनाएको थिएँ। अनि यी चट्ट मिक्स साग बनाएँ, कस्तो हरियो हरियो मिठो। त्यसपछि मलाई त माछा मासु भन्दा पनि यो साग पाएपछि त केही पनि चाहिँदैन। माछा मासु एक दिन खायो भने 15 दिन हेर्न मन लाग्दैन, त्यही पनि प्रोटिन चाहिन्छ भनेर कहिलेकाहीँ ल्याउँछु होइन। त्यही पनि यो गर्मीमा चाहिँ मसाला धेरै हालेर खान मन लाग्दैन। यो चाहिँ मैले सेलाउनलाई यहाँ राखेको, ओभर कुक नहोस् भनेर। अनि त्यसपछि फेरि यसमा खने। अनि भिन्डी पनि फ्राई गरिदिन्छु। भिन्डी चाहिँ धेरै मेरो हस्बेन्डलाई मनपर्छ, मलाई खासै त्यति मन पर्दैन। यो बोडी चाहिँ म खान्छु। अब यो भिन्डी यति यति दिनको निस्किरहेको छ, अनि टिप्दै ल्याउँदै अनि यसलाई फ्रिजमा प्याक गरेर राखिदिन्छु। यसले भन्दा आज लग्दिनँ, फ्रिजमै राखिदिनु, अनि म भोलि लग्छु भने, अनि त्यसपछि मैले त्यही छोडिदिएँ। अब साथीहरू, यो बेल हेर्नुहोस् त, यो बेल यत्रो यत्रो बेल हुन्छ क्या, त्यही जुस खाएको भन्थेँ नि मैले। यो पनि बेल जस्तै लाग्यो मलाई, कति बेल लिएर आयो तिमीले भनेर भने मैले बेलुका। पछि त यो वाटरमेलन रहेछ के, वाटरमेलन, मेलन, टमाटरको चटनी पनि पिसेर त्यो गइसक्यो। यो काँक्रो प्याजहरू पनि सबै काटेर राखेँ। हेर्नु न, बिहान दही जमाए जमिसक्यो। अब यति छिटो दही जम्छ, दही, तरकारी, दाल, भात, साग, यसरी चाहिँ हामी ब्यालेन्स फुड खान्छौँ। बिहान बेलको जुस। अब यी फ्रिजमा यसरी भिन्डी एक दिन दुई दिन जम्मा गर्छु, अनि त्यसपछि बनाइदिन्छु। म त खासै त्यस्तो मन पर्दैन। मसँग स्टकको रूपमा कुरा गर्नुहुन्छ भने अहिलेसम्म पनि अमलाको गल्का पनि छ। अमलाको आइटम, अब भिटामिन सीहरू चाहियो यताउता होइन, त्यस्तो छ। त्यसपछि सागलाई बिस्तारै छोपेर, मिठो लाग्छ यो साग त मलाई। अनि यो पकाएको बेलामा मलाई दाल नभए पनि हुन्छ कि, तर अब प्रोटिन चाहिन्छ भनेर जबरजस्ती चाहिँ खान्छु म दाल, तर मलाई दाल खासै मन पर्दैन तरकारी। ल, अब मैले खानापछि खानको लागि डेजर्ट पनि बनाएँ। दहीमा चाहिँ नि अनार अनि केरा हालेर यसरी मिलाएर राखेँ, छुट्टै दही पनि खाम्ला। अब यो चाहिँ डेजर्ट खाने हो। ल त साथीहरू, आजको लागि बाई बाई। अब हामी एउटा लास्टमा एउटा टिप्स दिन्छु। अल्छी बिल्कुल नगर्नुहोला। विदेश गयो भने त यति बिजी हुन्छ हाम्रो नेपालीहरू, यति चाहिँ नि काम गर्न एक्टिभ, नेपालमा बस्यो भने अल्छी। त्यसो हुने नेपाललाई विदेश बनाउने, नेपालमा पनि लाज नमान्ने, सानोतिनो सबै काम गर्ने होइन। अनि यहीँ स्वर्ग छ के, स्वर्ग यहीँ छ, कहीँ जान पर्दैन। So be happy and healthy. Exercise सानो भए पनि गर्नुहोस् होइन। टेकिङ फर ग्रान्टेड लिने होइन, आफ्नो जिन्दगीमा हरेक चिजलाई इम्पोर्टेन्स दिने र अगाडि बढ्दै जाने, खुसी हुने, अरूलाई पनि सहयोग गर्ने, सहयोगको भावना राख्ने, त्यसरी नै जिन्दगी अगाडि बढाउनु भयो भने हजुरहरू पनि खुसी रहनुहुन्छ, स्वस्थ रहनुहुन्छ र अगल बगल सबैजना भएको मान्छेहरू पनि तपाईँसँग खुसी रहन्छन्। ल त साथीहरू, आजलाई म यति नै। Bye bye, see you in next video. कसरी पैसा जम्मा गर्ने, कसरी सेभ गर्ने, कसरी धनी हुने भन्ने भिडियो लिएर आउँछु म नेक्स्ट टाइम। Bye bye.